नमस्ते साथीहरू, तपाईलाई स्वागत छ मेरो युट्युब च्यानलमा। म फेरि पनि उपस्थित भइसकेको छु नेपाली शेयर बजार सम्बन्धी र आइपिओ सम्बन्धी जानकारी लिएर। आज भने हामी नेपाल माइक्रो इन्सुरेन्सको आइपिओ दोस्रो बजारमा किन कारोबार भएन अथवा कारोबारमा किन आएन, अब कहिलेदेखि कारोबारमा आउँछ भनेर सम्पूर्ण जानकारी लिनेछौँ। यो सम्पूर्ण जानकारी लिनको लागि भने तपाईले भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। नेपाल माइक्रो इन्सुरेन्सको दोस्रो बजारमा पहिलो कारोबार भएको छैन। आज स्पेसल प्री ओपन सेसनमा कम्पनीको पहिलो कारोबार हुनुपर्ने थियो, तर कारोबार म्याचिङ नभएको कारण कम्पनीको पहिलो कारोबार हुन सकेको छैन। नेपाल माइक्रो इन्सुरेन्सको आइपिओ चैत 21 गते बिहिबार नेप्सेमा सूचीकृत भएको थियो। अब कम्पनीको पहिलो कारोबार भोलि अर्थात् मंगलबारको स्पेसल प्री ओपन सेसनमा हुनेछ। नेप्सेले पहिलो कारोबारको लागि नेपाल माइक्रो इन्सुरेन्सको आइपिओलाई 100 रुपियाँ 80 पैसादेखि 302 रुपियाँ 40 पैसासम्मको ओपनिङ रेन्ज प्रदान गरेको थियो। आज यस कम्पनीको प्री ओपन सेसनमा नेप्सेमा अर्डर म्याच नभएको कारण यस कम्पनीको कारोबार हुन सकेको छैन। नेप्सेमा कुनै पनि कम्पनीको आइपिओ लिस्टेड भइसकेपछि त्यस कम्पनीलाई नेप्सेले ओपनिङ रेन्ज प्राइस दिएको हुन्छ। त्यो ओपनिङ रेन्ज प्राइस भित्र प्री ओपन सेसनमा कुनै पनि कारोबार नभएको खण्डमा भने त्यस कम्पनीको कारोबार हुँदैन। त्यसकारण कुनै पनि व्यक्तिले त्यस कम्पनीको ओपनिङ रेन्ज प्राइस भित्र बेचेको खण्डमा त्यस कम्पनीको पहिलो कारोबारलाई मानेर त्यस कम्पनीको सेयर मूल्य निर्धारण दोस्रो बजारमा हुन्छ। नेप्सेमा नेपाल माइक्रो इन्सुरेन्सको ओपनिङ रेन्ज प्राइस 100 रुपियाँ 80 पैसादेखि 302.40 पैसासम्म रहेको छ भने आज नेप्सेमा प्री ओपन सेसनमा यो रेन्जभित्र कुनै पनि कारोबार भएन। त्यस कारणले चाहिँ नेपाल माइक्रो इन्सुरेन्सको आज कुनै पनि कारोबार हुन सकेन अथवा सेयर मूल्य निर्धारण हुन सकेन। अब भोलि मंगलबार प्री ओपन सेसनमा ओपनिङ रेन्ज प्राइसभित्र कुनै पनि कारोबार भएको खण्डमा यस कम्पनीको सेयर मूल्य निर्धारण हुनेछ र नेपाल माइक्रो इन्सुरेन्सको दोस्रो बजारमा कारोबार हुनेछ। साथीहरू, तपाईँले जानकारी पाइसक्नुभयो नेपाल माइक्रो इन्सुरेन्सको आइपिओ चाहिँ दोस्रो बजारमा आज किन कारोबार हुन सकेन, के कारणले चाहिँ यस कम्पनीको दोस्रो बजारमा कारोबार भएको छैन, अब कहिले कारोबार हुन्छ भनेर सम्पूर्ण जानकारी पाइसक्नुभयो। हस्त साथीहरू, आजको लागि यति नै। म यस्तै शेयर बजार सम्बन्धी र आइपिओ सम्बन्धी भिडियो ल्याएर फेरि पनि उपस्थित हुने नै छु। तपाईँ पनि यस्तै नेपाली शेयर बजार सम्बन्धी र आइपिओ सम्बन्धी जानकारी लिन चाहनुहुन्छ भने तपाईँले हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोडिन सक्नुहुनेछ भने यदि तपाईँ हाम्रो फेसबुक पेजबाट हेर्दै हुनुहुन्छ भने तपाईँले हाम्रो फेसबुक पेजलाई फलो गरेर पनि हामीसँग जोडिन सक्नुहुनेछ।